नेपाली महिला क्रिकेट टोली मलेसिया विरुद्ध T20I match खेल्नको लागि दुई देशीय सिरिज खेल्नको लागि मलेसियाको भूमिमा पुगिसकेका छन्। अक्टोबर 2 देखि अक्टोबर 8 सम्म बसेर 5वटा T20I म्याचहरू खेल्नेछन् मलेसियन टिमसँग। र आज पहिलो दिन अक्टोबर 2 तारिक र पहिलो म्याच खेलिसकेका छन् नेपालले र मलेसियाले पहिले ब्याटिङ गर्न उत्रेको थियो मैदानमा, तर नेपाली टोलीहरूको अथक प्रयास र राम्रो बलिङको अगाडि कोही टिक्न सकेन र 20 ओभर पुरै खेल्दै मलेसियन टोलीले केवल 104 रन मात्र हान्न सफल भएको थियो र टार्गेट दिएको थियो 105 रनको र 105 रनको टार्गेटलाई पछ्याउँदै नेपाली टोलीहरू मैदानमा उत्रेका थिए। सुरुवाती रूपमा राम्रो ब्याटिङ गरिरहेको थियो भने बीचमा आएर मलेसियन बलरहरूको दबावमा विकेट झरिरहेको थियो। दोहोरो अङ्कको स्कोरमा कविता जोशीले 13 रन जोड्न सफल भएकी थिइन्। त्यसैगरी सम्झना खड्काले 18 रन जोड्न सफल भएकी थिइन् भने सर्वाधिक पूजा महतोले 30 रन जोड्न सफल भएकी थिइन् भने बाँकी ब्याट्सम्यानहरूले खासै त्यति राम्रो पर्फर्मेन्स गर्न सकेनन् र नेपाली टोली 20 ओभर पुरै खेलेर 7 विकेट्सको क्षतिमा 101 रन मात्रै बनाउन सके र नेपाली टोली 3 रनको अन्तरले मलेसियासँग हार बेहोर्नु पर्यो पहिलो म्याच र मलेसियन टिमले 1-0 को अग्रता लिएको छ यो सिरिजमा। बधाई छ मलेसियन टिमलाई 1-0 को अग्रता लिएकोमा। र अब भने 4वटा म्याच हुन बाँकी रहेको छ। दोस्रो म्याच हुनेछ 4 अक्टोबरको दिन, तेस्रो म्याच हुनेछ 5 अक्टोबरको दिन भने चौथो म्याच हुनेछ 7 अक्टोबरको दिन र पाँचौं म्याच अन्तिम म्याच हुनेछ 8 अक्टोबरको दिन। अब 4 म्याचमा नेपालले कसरी खेल्छ त्यो त हेर्न बाँकी रहेको छ। वेल युट्युब दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म भने तपाईहरूको लागि मलेसियामा भइरहेको यो दुई देशीय T20I सिरिजको अन्य खेलको जानकारी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म सरोज खेल खेलाडी युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।